मलाई एक पत्ता एमोक्सिसिलिन दिनु न भाइ।
एमोक्सिलिन के को लागि र के भएको थियो भाइ एमोक्सिलिन चाहिएको?
3 दिनदेखि घाँटी दुखिरहेछ त्यसैले।
ए, तपाईँलाई थाहा छ एमोक्सिलिन लगायत समूह खमा पर्ने यस्ता एन्टिबायोटिकहरू मान्यता प्राप्त स्वास्थ्यकर्मीले लेखेको पुर्जी बिना बिक्री वितरण गर्न पाइँदैन र गर्नु पनि हुँदैन नि।
हो र? म त पहिलादेखि नै किनेर खान्थेँ त्यसैले।
यो गलत हो। यसरी चाहिँ यस्ता खालका एन्टिबायोटिकहरू चाहिँ तिमीलाई चाहिँ यसको बारेमा थाहा छैन, कसरी प्रयोग गर्ने, कुन रोगको लागि खाने राम्रोसँग थाहा छैन, त्यसैले यसरी चाहिँ यसको अनुचित प्रयोग गर्नु हुँदैन। यसको अनुचित प्रयोग गर्दाखेरि यसले चाहिँ भविष्यमा गएर यस्ता खालका औषधिहरू प्रतिरोध हुने, यस्ता खालका औषधिहरूले चाहिँ पहिला काम गरेका कीटाणुहरूको विरुद्धमा भविष्यमा गएर काम नगर्ने औषधिहरू चाहिँ प्रतिरोध हुने समस्या हुन्छ, जसले गर्दाखेरि चाहिँ सङ्क्रमणको उपचार जटिल हुन्छ।
हो है, म त अब सधैँ जचाएर नै मात्र खान्छु। जानकारीको लागि धेरै धेरै धन्यवाद हजुर।
आउँदाखेरि चाहिँ तिमी चिकित्सकलाई जचाएर उहाँले लेखिदिएको प्रिस्क्रिप्सन पेपर जुन पूर्जा हुन्छ नि त्यो लिएर मात्र औषधि लिन आउने ल।
हस्।